तर अहिले देशमा देशलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई निषेध गर्ने, राजनीतिक दललाई निषेध गर्ने, अनि फेरि राजनीतिक दल चाहिँ अहिले उम्मेद्वार हुन मन हुनेहरूले सडकबाट दरखास्त हाल, कस्ता मान्छे आउलान्? झोला भरिएका कि मस्तिष्क भरिएका मान्छे आउलान्? कस्ता मान्छे आउलान्? देश चलाउन सक्ने मान्छे आउलान् कि हल्ला गर्न सक्ने मान्छे आउलान्? सत्य बोल्ने मान्छे आउलान् कि झुट प्रचार गर्ने मान्छे आउलान्? अहिले प्रोजेक्ट गरिएका मान्छे हेर्दा आश्चर्य लाग्छ। योभन्दा दुर्गति देशको हुन्छ? यस्तो मजाक देशसँग गरिन्छ? यस्तो खेलवाड देशको भविष्यसँग गरिन्छ? भइरहेको छ र अलिकति तितो हुन्छ। हाम्रा सञ्चार माध्यमहरू यी कुराहरूप्रति जति सजग हुनुपर्ने त्यस्तो सजग देखिँदैन। हाम्रो बौद्धिक जगत जति सजग हुनुपर्ने त्यसप्रति सजग देखिँदैन। सेन्टिमेन्टमा गएको देखिन्छ, भावनामा बगेको देखिन्छ। भावनामा बगेर देश बन्दैन, विकास हुँदैन, सुशासन आउँदैन, भ्रष्टाचार रोकिँदैन। यथार्थमा गएर यथार्थ स्वीकारेर यथार्थ कदम चाल्न पर्दछ, अनि मात्रै देश जोगाउन सकिन्छ, देश बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, सबै चिज गर्न सकिन्छ। अनि तथ्यमा जानु परेन, यथार्थमा जानु परेन। यो 23-24 गतेको घटना तात्कालिक परिस्थितिको उपज होइन, 8-10 वर्षदेखिको तयारी हो नेपालका विरुद्ध। जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देश जलाउनेहरू देशद्रोहीहरू हुन्, अपराधीहरू हुन्, कुनै आन्दोलनकारी होइन। मैले जेनजीलाई भनेको छैन, जेनजी कहाँ जलाउन कुदेको थिए र? जेनजीले होइन जलाएको, अपराधी तत्त्वहरूको घुसपैठ थियो। योजनाबद्ध ढङ्गले यी कामहरू भएका छन्। अनि बेहोसमा भएका, बेहोस पारिएका, बहकाइएका, आत्मा किनिएका, आत्मा बेचिएका त्यस्ता तत्त्वहरूले देश चलाएका छन्। यो नेपाली मति होइन, नेपाली बुद्धि होइन, नेपाली अभ्यास होइन, यो नेपाली आचरण हुँदै होइन, हुनै सक्दैन। यति देशद्रोही काम कसरी गर्छ? संसद भवन जलाउने काम, सरकारको मुख्यालय जलाउने काम, सेन्ट्रल सेक्रेटारिएट, सर्वोच्च अदालत लगायत अदालत जलाउने काम, त्यो ठाउँ जलाइएको छ पहिले खोजी खोजी जहाँ खास मान्छेका मिसिल र फाइलहरू छन् त्यति ठाउँ जलाइएको छ। कम्प्युटर छोडिदिया छ, हार्ड डिस्क ट्रेन्ड मान्छे गएको छ, एक ठाउँमा होइन अनेक ठाउँमा कार्यालयहरूमा हार्ड डिस्कहरू, त्यहाँका चिप्सहरू फटफट फटफट निकालेर कुन चिप्स कहाँनिर राखेको हुन्छ थाहा छ, त्यस्तो मान्छेहरू गएर निकाल्न लगेको छ। बिना प्लानिङ त्यस्तो हुन्छ? गुगलबाट घरहरू लोकेट गरिएको छ, कार्यालयहरू लोकेट गरिएको छ। यो कुरा कुनै गोप्य छैन। यति हिम्मतका साथ यति खुलेआम निर्भय भएर गरिएको छ, किनभने there is a special protection. त्यसकारण उनीहरू ढुक्क छन्, सेल्फी खिचेर गौरवपूर्ण ढङ्गले बोलेका छन्। खेलाडीहरू, कलाकारहरू कठै बुद्धि खुसी भएर कुदेका छन्, सहभागी भएका छन्। त्यस्तोमा कतिपय दुःखको कुरा हो देशका लागि। हामीसँग अब के उपाय छ? बिर्सिन सकिँदैन होला। Perhaps we cannot forget it, but we have to forgive. There is no alternative. अब अगाडि बढ्न छ।
अब अगाडि बढ्न छ। यो अगाडि बढ्ने कामको अगुवाई तपाईँ हामी सचेत तबकाले गर्नुपर्दछ, अरू कोही आएर गरिदिनेवाला छैन, हामीले गर्नुपर्दछ। अब अगाडि बढ्ने, will rebuild, reconstruct, हामीले गर्नुपर्छ यो काम। त्यसकारण तपाईँहरूको यो अर्गनाइज छ, यी कुराहरूप्रति सजग भएर यी कामहरू गर्न अग्रसर होस्, सङ्गठित ढङ्गले अग्रसर होस्। हामी शान्तिको पक्षमा छौँ, सदैव शान्तिको पक्षमा छौँ भन्दा अब उपरान्त हामीले यसरी देश जलाउन इजाजत दिने छैनौँ भन्ने हाम्रो सङ्कल्प आवश्यक छ। 1-2 हजार मान्छे आएर देश जलाइदिने, 1-2 हजार मान्छे भाडाका मान्छेहरू 1-2 हजार भएपछि देश जलाइदिने, हामी हेरे हेरे तमाम 3 करोड नेपाली जनता हेर्ने। त्यसकारण नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स गठन गरेको छ। लडाइँका लागि होइन, शान्तिको संरक्षाका लागि, शान्तिको सुरक्षाका लागि, शान्ति पुनर्बहालीका लागि, मानवीय सुरक्षाका लागि, संरचनाहरूको सुरक्षाका लागि, देशको सुरक्षाका लागि हामीले पिपल्स भोलिन्टियर्स बनाएका छौँ। त्यसकारण हामी सबै, अघि जज साहबले भन्नुभएको थियो, हामी सिपाही हौँ। भूतपूर्व सैनिक र भूतपूर्व प्रहरी मात्रै सिपाही होइन, हामी हरेक नेपालीले सिपाहीको रूपमा काम गर्नुपर्ने अवस्था छ, जागरुक सिपाहीको रूपमा। हामी कोही पनि बन्दुक चलाउने ठाउँमा त छैनौँ, बन्दुक त हामीले चलाउने होइन सिपाही भए पनि, तर हामी बन्दुक बिनाका, वर्दी बिनाका, यहाँहरू वेल ट्रेन्ड हुनुहुन्छ, वेल ट्रेन्ड नभएका पनि, अनट्रेन्ड मान्छेहरू पनि सिपाहीको काम गर्नुपर्नेछ। देश जलाउन नदिन, देश लुटिन नदिन, देश तोडफोड गरिन नदिन। अब हामीले भोलिन्टियर सर्भिस, बिना पारिश्रमिक, बिना एलाउन्स, हामी यो देशको पानी खाएर, यो देशको हावामा सास फेरेर जन्मिएका छौँ, हुर्किएका छौँ, बढेका छौँ र केही काम गरेका छौँ। यस देशको अन्न पानीबाट यस देशप्रति हाम्रो उत्तरदायित्व छ। त्यसकारण हामी बिना एलाउन्सका भोलिन्टियर हौँ, जसले अब उपरान्त यस्ता घटना घट्न दिइने छैन। त्यो सङ्कल्प हामी नेपाली जनतामा चाहिएको छ, जसको लिड नेकपा एमाले गर्छ र हामी सबै सिपाहीको रूपमा देशमा काम गर्छौँ। यसबाट कोही तर्सिनु पर्दैन। अपराधीहरूले बुझे हुन्छ, अब उपरान्त जथाभावी चल्न चाहिँ दिँदैन, चल्दैन त्यो। त्यसो भएर यस कुरामा हामी सबै लाग्छौँ भन्ने लाग्छ। अहिले आज राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता भइराखेको छ। मनोनयन दर्ता लगभग सिद्धियो पनि होला, सिद्धिन पनि लाग्यो होला। यो नियमित प्रक्रिया हो, डेमोक्रेटिक अभ्यास हो। अलिकति डेमोक्रेसी छ, अझै पनि चुनावका कुरा हुँदैछन् भन्ने कुरा यसले देखाउँछ। राष्ट्रिय सभाको इन्स्टिट्युसन अझै पनि छ, तर प्रतिनिधि सभा भङ्ग गरिएको छ। प्रतिनिधि सभा भङ्ग गरियो, संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधान सम्मत ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ। योभन्दा डेमोक्रेसीको मजा के हुन्छ? त्यस्तो सरकार, असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा, जनप्रतिनिधि संस्था, सार्वभौम जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गरियो अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले। यसो भनिरहँदा कसैप्रतिको वैयक्तिक रिसराग होइन, यो लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता हो, संविधानप्रतिको हाम्रो प्रतिबद्धता हो। संविधान संशोधन गर्न सकिन्छ, मिच्न कुल्चिन पाइँदैन। संशोधन गरेर अगाडि जान सकिन्छ आवश्यकता अनुसार, तर मिच्न कुल्चिन पाइँदैन। यहाँ संविधान मिचिएको छ, कुल्चिएको छ। त्यसकारण हामी भनिरहेका छौँ, देशलाई संवैधानिक मार्गमा फर्काउनै पर्दछ, प्रतिनिधि सभाको पुनर्स्थापना हुनै पर्दछ र एकछिन 23 गते 9 बजेतिरबाट 12 बजेतिरसम्म माइतीघर मण्डलादेखि एभरेस्टसम्म जाँदासम्म जेनजीको आन्दोलन थियो, भ्रष्टाचार नियन्त्रणको माग थियो, रोक्का लगाइएका सामाजिक सञ्जाल खुलाइयोस् भन्ने माग थियो र सुशासन होस् भन्ने माग थियो। त्यसमा कसको विरोध थियो र? हामी त्यही काम गरिराखेका थियौँ, हाम्रो विरोधै थिएन, समर्थनै थियो। तर यस्तो परिस्थिति निर्माण गरियो, सुरक्षाकर्मीहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने परिस्थितिको बाध्यता आयो। त्यो दिन पहिले सावधानी पर्याप्त पुगेन होला, मलाई त्यस्तो लाग्छ। पहिले नै पर्याप्त सावधानी भएको भए त्यो ठाउँमा पुग्नु पर्दैन थियो होला। यसको समीक्षा गरौँ न। तर एउटा परिस्थिति निर्माण गरियो किनभने आगो लाउने वातावरण बनाउनु थियो। अघिल्लो अघिल्लो दिनदेखि पहिलेदेखि नै हामी छलफल गर्दै थियौँ, कुनै पनि समय भड्काउने, क्याजुअलिटी गराउने, त्यसलाई इस्यु बनाएर आगो लाउने काम हुनसक्छ है, हामी त्यो भनिराखेका थियौँ। भयो त्यही। त्यो दिन पहिले उपयुक्त ढङ्गले बल प्रयोग नगरिँदा पछि एक्सेसिभ बल प्रयोग भयो होला। तर मैले देख्दाखेरि त्यसलाई एक्सेसिभ बल प्रयोग भन्ने कि नभन्ने। अर्को दिन प्रहरी त एक्लै पारियो त, एक्लै पारियो, 1200 हतियार खोसिए, प्रहरीका कार्यालय जलाइए, प्रहरीको कोही माईबाप थिएन, जनताको कोही माईबाप थिएन, जनता जस्तै निरीह अवस्थामा नेपाल प्रहरी थियो। आगो लाउनेहरूले शस्त्र प्रहरीतिर हमला गरेन, सेनातिर पनि हमला गरेन, प्रहरीतिर मात्रै हमला गर्यो, प्रहरीका मात्रै हतियार खोस्यो, उसमाथि नै हमला गर्यो, उनीहरूलाई नै निर्वस्त्र बनायो, उनीहरूको अपमान गर्यो, उनीहरूलाई कुटपिट गर्यो, उनीहरूको हत्या गर्यो। हत्या गरिएका अमर प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु र उनका परिवारका सदस्यहरूमा भावपूर्ण संवेदना पनि म व्यक्त गर्छु। के दोष थियो? महाराजगञ्ज वृत्तमा बस्ने या अर्को वृत्तमा बस्ने या कोटेश्वरमा बस्ने वा अर्को ठाउँमा बस्ने प्रहरीको उनीहरू ड्युटीमा खटाइएका थिए शान्ति सुरक्षाका लागि। संसद भवन जलाउनबाट रोक्नका लागि अघिल्ला दिन असहज परिस्थितिमा गोली चलाउने प्रहरी पनि ती थिएनन्, त्यो एसटिएफ अर्कै थियो। देशभरि प्रहरीमाथि हमला भयो, प्रहरीमाथि हमला भयो, त्यसको चर्चा छैन। प्रहरीको इन्सपेक्टर जेनरल जबबाट हटेको 1 घन्टाभित्र स्थान र पासपोर्ट रक्षा गरिन्छ। प्रहरीको मनोबल कसरी उठ्छ? जेलबाट कैदी भगाइएको छ, प्रहरीलाई निरीह बनाइएको छ, हतियार खोसाइएको छ, प्रहरी कुटाइएको छ, कार्यालय जलाइएको छ, मरेका छन्, मारिया छ। यस्तो अवस्थामा हामी त्यति बेला आफै सम्हालिएका थिएनौँ। म भन्न चाहन्छु, अब उपरान्त प्रहरीको साथीको रूपमा नेकपा एमाले पनि छ। हामी प्रहरीको साथमा छौँ।
प्रहरी मारिनुपर्ने जात होइन, उसले अरूको सुरक्षा गर्ने, उसलाई चाहिँ सधैँ असुरक्षित बनाउने होइन, उसलाई सुरक्षित गर्नुपर्छ र उसले अरूलाई सुरक्षा दिन सक्छ। उसको मोरल हाई गर्नुपर्छ, मोरल उठाउनु पर्दछ, अनि मात्रै गर्न सक्छ। सबै सुरक्षा निकायहरूको कोअर्डिनेटेड एफोर्ट्स हुनुपर्दछ, एउटा आइसोलेटेड फर्ममा मार खाने स्थिति हुनु हुँदैन। त्यो दिन कोअर्डिनेसन देखिएन। जहाँसम्म सेक्युरिटी काउन्सिलको बैठक नबसेको कुरा छ, सेक्युरिटी काउन्सिलको बैठक सिडिओले अप्ठ्यारो परेपछि कर्फ्यू आदेश जारी गर्छन्, त्यो भइसकेपछि त्यो कर्फ्यू मेन्टेन गर्न सेना आफै त्यहाँ उपस्थित हुन्छ। कर्फ्यू मेन्टेन गर्न लिमिटेड रूपमा सेनाले त्यसलाई कन्ट्रोल गर्छ, आफ्नो स्ट्रेन्थ पनि प्रयोग गर्छ। त्योभन्दा बढी शान्तिपूर्ण ढङ्गले गर्छु भनेका ठाउँमा शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्छौँ यहाँदेखि यहाँसम्म यी माग छन् भनेर एस्योर गरेका ठाउँमा माइतीघर मण्डलाको सिडिओले क्षेत्र ठाउँ पनि तोकिदिएर भएपछि त्यो अविश्वास गरिरहने स्थिति पनि भएन। र त्यति बेला अर्को कुनै लडाइँको परिस्थिति थिएन कि सुरक्षा परिषदको बैठक बसेर कुनै बाह्य देशको आक्रमण पनि हुनेवाला थिएन, केही थिएन भने सुरक्षा परिषदको बैठक बसेर अनि सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्ने, मन्त्री परिषदले राष्ट्रपतिलाई सिफारिस गर्ने, राष्ट्रपतिले निर्णय गरेर सेना परिचालन गर्ने र सेनाको भनाइ नै थियो। पछि पनि प्रेस कन्फरेन्सबाटै सेनाले भनेको छ कि संरचनाको सुरक्षा गर्न मानवीय क्याजुअल्टी उपयुक्त हुँदैन थियो भनेर। त्यो मान्यता अन्तर्गत सुरक्षा परिषदको बैठक बसेर के गर्छ, के हुन्छ त्यसले? जब मानवीय क्षति नगर्ने भनिसकेपछि त यो त धेरै गम्भीर महत्त्वको, मैले अस्ति नै पनि एक ठाउँ भने यो नीति टङ स्लिप भएको होला, नत्र भने संरचनाका लागि अरू प्रकारको क्षति हुँदैन भन्ने कुरा चाहिँ होइन। संरचनाको व्यक्तिगत सुरक्षा, मानवीय सुरक्षा र संरचनागत सुरक्षाका लागि आफ्नो कर्तव्य सेनाले, सशस्त्र प्रहरीले, प्रहरीले आफ्ना ठाउँमा पालना गर्दछ र प्रशासनले पनि त्यसअनुसार पालना गर्छ। यो हामीले अब यति बेर कसैको दोष खोज्ने भन्दा पनि अपराधकर्मीहरूको दोष खोज्नुपर्दछ। अपराधकर्मीहरूको बिहाइन्ड the back को छ त्यो बुझ्नुपर्दछ। आपसमा राज्यका संयन्त्रहरूका बीचमा दोष खोजाखोज गरेर अब कहीँ पनि पुगिँदैन, त्यसो गर्नु पनि हुँदैन। र हामीले कहीँ कतै कमी भयो होला केही, तर पनि फेरि हाम्रा राज्यका संयन्त्रहरूमाथि विश्वास गर्नै पर्दछ। र सेना त राष्ट्रिय सुरक्षाको अन्तिम किल्ला हो, त्यसकारण त्यसप्रति विश्वास नगर्ने हो भने त राष्ट्रिय सुरक्षा जनताले मात्रै गर्छ भन्दाखेरि अलिक मिल्दैन, त्यसले धेरै कुराहरू जन्माउँछ। त्यसकारण सेनाप्रतिको अविश्वास, हाम्रा सुरक्षा निकायहरूप्रतिको अविश्वास हाम्रो मनमा कतै जन्मिन दिनु हुँदैन। यो राष्ट्रका लागि अत्यन्तै हानिकारक हुन सक्दछ, यो एकदमै डेट्रिमेन्टल हुन सक्दछ। त्यसकारण हामीले यसतिर सोच्न पनि हुँदैन। हामीसँग जे छ त्यसको मनोबल बलियो बनाउनु पर्दछ, उसको भावनालाई दह्रो बनाउनु पर्दछ र अगाडि बढ्नुपर्दछ। यस काममा हामी सबै लाग्छौँ भन्ने लाग्छ। तपाईँहरूले 34 वर्ष यिनै कामहरूमा आफ्नो तर्फबाट योगदान गर्नुभएको छ, म प्रशंसा गर्न चाहन्छु। र अहिले तपाईँहरू एउटा नयाँ हाइटमै पुग्नुभएको छ। अघि कामको प्रगति, सङ्गठनको प्रगति, 72 जिल्लाहरूमा यसको सङ्गठन विस्तार, 40 जिल्लाहरूमा यसको काम लगायत यसका पालिका तहसम्मका काम, वडा तहकासम्मका काम आदिहरूलाई मैले राम्ररी ध्यान दिएर सुनेको छु। यो खुसीको कुरा हो, यसलाई अझ एक्सप्यान्ड गर्नुपर्दछ। अब अहिले सरकारले चुनाव भनेको छ, चुनावी वातावरण छैन।
खोसिएका हतियार अझै पनि जम्मा भइसकेका छैनन्। जेल फोडेर बाहिर निस्किएका मानिसहरू फेरि उनीहरू सरकारको नियन्त्रणमा आएका छैनन्। विभिन्न प्रकारका घटनाहरू, आपराधिक घटनाहरू घटिरहेका छन् र चुनावमा अझ बढी घट्ने सम्भावना छ। अर्को, जेनजीका नाउँमा केही व्यक्तिहरू, केही समूहहरू, केही अवाञ्छित तत्त्वहरू सक्रिय भइरहेको देखिन्छ। अहिलेको मन्त्री परिषद हेर्नुपर्छ, जेनजी नामका आग्रही, पूर्वाग्रही, प्रतिशोधी मानसिकताका तत्त्वहरू र अरू धेरै मैले केही नभनौँ, अनाडी सडक छाप कहाँबाट जेनजीका प्रतिनिधि भए त्यो पनि थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा कसले गर्छ त्यो थाहा छैन। उनीहरूमा कुनै डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट, संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि, लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनु पर्छ त्यो सबै संविधानले बाटो दिएको छ हटाउनुपर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी, देश जलाउने काम गर्नुपर्छ। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए, यति हो, अरू के भयो? अहिले सरकारको बेहाल तपाईँ हामी नै विचार गरौँ। 5 महिना अगाडि हामी सेक्योर फिल गर्थ्यौँ कि अहिले फिल गर्छौँ? 5 महिना अगाडि त सेक्योर फिल गर्थ्यो त मान्छे, ढुक्क थियो त शान्ति सुरक्षाको स्थितिमा। अहिले कोही पनि सुरक्षित। प्रधान न्यायाधीशको भर्खर एउटा अभिव्यक्ति मैले सञ्चार माध्यममा सुनेको थिएँ, यस्तो यस्तो धम्की आउँछ। प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई स्वतन्त्र न्यायालयलाई न्याय दियो भने यो गर्छौँ र त्यो गर्छौँ भनेर धम्की आएको।